नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। प्रतिनिधि सभा विघटनको विषयले चर्चा पाइरहेको थियो। अब त्यो विषय संवैधानिक हो कि गैर संवैधानिक हो भनेर टुङ्गो लगाउनु पर्ने विषय नै थियो। तर विषय टुङ्गो लाग्नुभन्दा अगाडि नै अर्को विषय राजनीतिको केन्द्रमा आएको छ। अहिले प्रतिबन्धित भएको राजनीति पनि भूमिगत ढङ्गबाट गरिरहेको, छिटपुट हिंसा पनि गरिरहेको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा शान्तिपूर्ण राजनीतिको केन्द्रमा आउने चर्चामा छ र यही विषय अहिले वार्ताकै क्रममा रहन पुगेको छ। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा शान्तिपूर्ण राजनीतिमा आउने कुराले चर्चा पाएको छ। हुन त त्यस पार्टीका केही शीर्ष नेताहरू अहिले पक्राउ परेका छन्, जेलमा परेका छन् र मुद्दा पनि चलिराखेको छ। त्यो विषय कसरी टुङ्गो लाग्ला, किनारा कसरी लाग्ला हेर्दै जानुपर्नेछ। तर त्यस पार्टीमाथि लागेको प्रतिबन्ध फुकुवा गर्ने, त्यस पार्टीलाई अब स्वतन्त्र राजनीतिक गतिविधि गर्न दिने सन्दर्भमा स्वयं प्रधानमन्त्रीले नै अभिव्यक्ति दिइसकेपछि नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले जुन राजनीति गरिराखेको छ त्यो राजनीतिको अब त्यसको पाटो बदलिने अर्थात् उसको स्वरूप बदलिने सङ्केत देखा परेको छ। प्रधानमन्त्रीले बल गरेको देखिन्छ, सरकारले बल गरेको देखिन्छ। त्यसै कारण नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले जम्मा दुई लाइनको वक्तव्य जारी गरेको छ, वार्ताप्रति सकारात्मक छौँ भनेर। उसले वार्ताप्रति सकारात्मक छौँ भनेको कुराले सरकारको कति चित्त बुझ्न सकेको छ अथवा कति चित्त बुझ्न सकेको छैन भन्ने कुरा अहिले नाप जाँचकै विषय बनिराखेको छ। यो बेलामा अब शान्तिपूर्ण राजनीतिक वातावरण निर्माण हुन्छ कि यसलाई नेत्र विक्रम चन्द नेतृत्वको नेकपाले शक्ति सञ्चयको अवसरको रूपमा लिन्छ त? आजको चर्चाको विषय यही बनिराखेको छ र आज हामी चर्चा यही विषयमा गर्नेछौँ, तर यसका अन्य अन्य पाटाहरू पनि खोज्ने खोतल्ने प्रयत्न गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली अलि बढ्तै उत्साहित भएको देखिन्छ र प्रधानमन्त्रीले नेत्र विक्रम चन्दलाई शान्तिपूर्ण राजनीतिमा ल्याउने भनेर कोसिस गर्दाखेरि मानिसहरूले खिसीट्युरी गरेको, यसमा विभिन्न खालका टिप्पणीहरू गरेको भनेर प्रतिटिप्पणी गरेका छन् र यो चिज अघि बढिरहेको प्रधानमन्त्रीले सङ्केत गरेका कुरा नै सुरुवातमा प्रस्तुत गर्दैछौँ।
देशप्रति इमान्दारिता हुनुपर्छ, जनताप्रति इमान्दारिता हुनुपर्छ, विकासप्रति इमान्दारिता हुनुपर्छ, देशमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा इमान्दार हुनुपर्दछ र सबैले योगदान गर्नुपर्दछ। राष्ट्रिय एकता कायम गर्ने कुरामा, देशलाई एकजुट बनाएर लाने कुरामा एकताबद्ध हुनुपर्दछ। हतियार उठाइरहेका, व्यवस्थाको विरोध गरिरहेका विप्लव समूहका नेता विप्लवले सरकारसँग वार्ता गर्छौँ, हामी वार्ता गरेर समाधानमा जान्छौँ भनेर वक्तव्य निकालेछन्। कतिपयलाई आतङ्क छायो, विप्लवलाई प्रयोग गरौँला कि भनेको त वार्ता गरेर समस्या समाधान गर्छु पो भन्न थाले। यो त देश त साँच्चै हरेक हिसाबले अगाडि बढ्छै क्या हो। पृथकतावादको कुरा गरिरहेको सिकेर आउट, पृथकतावाद छोडेर राष्ट्रिय राजनीतिको मूलधारमा आउँछु भने अब विप्लव वार्ता गर्छु भन्दैछन्। केहीलाई छटपटी भएको छ। यस्तो डाँडो त आकर्षक गन्तव्य बनिसक्यो भने अन्त के भइराख्या होला? देश अगाडि बढिराखेको छ, मान्छेलाई पिर परिराखेको छ, यहाँ त केपी ओलीको नेतृत्वमा काम त हुने भयो, काम बेसरी भयो भने उसलाई कसरी पराजित गर्ने? पराजित गर्नै नसकिने गरी काम गर्यो भने त जनताले जस दिने भए, त्यसमा मान्छेहरूलाई पिर छ। काम भएकोमा खुसी होइन, काम भयो त्यसकारण लोकप्रिय हुन्छ क्या हो? काम भयो पराजित गर्न नसकिने गरी अगाडि बढ्छ क्या हो? मलाई लोकप्रियताको लोभ होइन, मैले लोकप्रियताका लागि काम गर्ने होइन। म यस इन्द्रदहमा आएर, कालु पाण्डेको समाधिस्थलमा आएर यहाँका विकासका लागि काम गरेको, तपाईँहरूले राम्रो भनिदिनुहोस् भनेर होइन, भन्नुहोस् नभन्नुहोस् जेसुकै गर्नुहोस्, तर यहाँको विकास हुनुपर्यो। मेरो उद्देश्य यहाँको विकास हो।
प्रधानमन्त्रीले नेत्र विक्रम चन्दसँग वार्ताको क्रममा सरकार रहेको कुरा प्रशस्त मात्रामा खुलस्त गरिसकेका छन्। मन्त्री स्वयं नक्खु जेलमा पुगेर नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको नेताहरूसँग संवाद गरेको कुरा पनि दुनियाँ सामु छर्लङ्गै भइसकेको छ। वार्ता कुन चरणमा छ मानिसहरूले जान्न चाहेको कुरा चाहिँ यति रहेको छ। वार्ताकै क्रममा रहेको कुरा दुवै पक्षका वक्तव्यहरू आऊ जाऊ हुनुले बुझिएको छ। यही बीचमा नेत्र विक्रम चन्दले नेपाल कम्युनिस्ट पार्टी, क्रान्तिकारी माओवादी लगायत चारवटा पक्षसँग रणनीतिक सम्झौता गरेको छ र त्यो रणनीतिक साझेदारी मार्फत उनीहरू अघि बढ्न खोजेको कुरा पनि देखिएको छ। नबुझेको कुरा चाहिँ काठमाडौँमै मोहन वैद्य सहितको चारवटा घटकसँग नेत्र विक्रम चन्दले रणनीतिक साझेदारी गरेका छन् अनि उनीहरूले बुटोलमा त्यस्तै प्रकारको साझेदारी गर्दै त्यहाँ सभा गर्न खोज्दाखेरि दुईजना नेता सरकारले समातेको छ। यदि वार्ताकै क्रममा हो भनेदेखि पक्राउ चाहिँ ती नेताहरू किन परे अनि पक्राउले वार्ताको वातावरण बनाए कि बनाएन, यो प्रश्न रहेको छ। तर नेत्र विक्रम चन्दलाई बुझेका, उनका गतिविधिलाई निहालेर हेरिरहेका, अझ प्रष्टैसँग भन्ने हो भनेदेखि जति मानिस नेत्र विक्रम चन्दका समातिएका छन् ती मानिसहरूको पक्षबाट वकालत गरिरहेका एकजना वकिलको, एकजना संविधान सभाका सदस्यको भनाइलाई ख्याल गर्ने हो भनेदेखि नेत्र विक्रम चन्द वार्ताप्रति आतुर छन्, तर कुन शर्तमा, उनले चाहेको के हो, उनले खोजेको के हो, त्यो कुरा यहाँ प्रस्तुत गर्दैछौँ।
ती सरकारका प्रहरीले गेटबाटै सरकार अदालतको आदेश नमानेको हुनाले संविधानको धारा 128(4) बमोजिम र न्याय प्रशासनको दफा 17 बमोजिम तिमीले अदालतको आदेश मानेनौ, गेटबाटै समातेको हुनाले अदालतको आदेशको अवहेलना गरेको देखिन्छ। त्यसकारण प्रहरी त्यहाँ मुद्दामा विपक्षी बनाएको थियो। प्रहरी प्रमुख भनेको आइजिपी, काठमाडौँको जिल्ला प्रहरी प्रमुख भनेको टेकु, त्यो उपमहानगरीय होइन वृत्त छ नि त्यसको प्रमुख, सिंहदरबारको प्रमुख, यी तीनजना प्रहरीहरूलाई अर्को एकजना हुन्छ, चारजना प्रहरीलाई यसैबाट यही आदेशअनुसार अवहेलनाको कारवाही गर्नु र उहाँलाई आफै अदालतमा उपस्थित हुने आदेश गरिएको छ भने आदेश भयो, उहाँहरूलाई मुद्दा चल्यो। अहिले पनि त्यो आइजिपी लगायतका उहाँहरूलाई मुद्दा चलिरहेको छ सर्वोच्चमा। उहाँहरूलाई मुद्दा चलेपछि पनि त्यो काम निरन्तरता रहिरह्यो, निरन्तर रहिरह्यो।
यसको पछाडिको आशय के त?
आशय के हो भने कन्ट्राडिक्ट छ एउटा। के छ भने नेपाल सरकारले गृह मन्त्रालय अन्तर्गत नेपाल प्रहरी हो, गृह मन्त्रालयले त्यो फागुन कति 28 गते निर्णय गर्यो, त्यो परिपत्र आफ्ना प्रहरी संयन्त्रहरूलाई 77 जिल्लामा दियो। दिएपछि तलको प्रहरीहरूले त माथिको गृह मन्त्रालयको निर्णय आइजिपी अर्थात् प्रहरी महानिरीक्षकको कार्यालयबाट आएको परिपत्रले त मान्नु पर्यो नि, मान्नु स्वाभाविक छ त्यो।
आदेश मान्नु पर्यो,
त्यसकारण तलको प्रहरीले त्यो आदेशअनुसार जहाँ पनि विप्लवको भन्ने बित्तिकै सुराई गर्छन्, त्यहाँ रेकर्ड राख्छन्, पक्राउ गर्छन्, मुद्दा चलाउनै पर्छ भने चलाउँछन्, फेक मुद्दा पनि चलाउँछन्, अथवा केही नभए अभद्र व्यवहार गरेको प्रहरीसँग भन्ने मुद्दा चलाइराखेका छन्। तर अर्कोतिर सुप्रिम कोर्टले के गर्यो भने यो त हुँदै हुँदैन, राजनीतिक दलमाथि प्रतिबन्ध लाउन पाइन्न, लाउनै पर्यो, यही आधार छन् लाउने, त्यो आधारमा लाउनु पर्यो भने कानुन बनाउनु। जसरी माओवादीलाई 58 सालमा आतङ्ककारी तथा विध्वंसकारी नियन्त्रण अध्यादेश ल्याएर त्यसबाट संसद थिएन, अध्यादेशले कानुन बनाएर लाएको थियो नि। अहिले पनि, अहिले त झन् स्ट्रिक्टली भन्छ दलमाथि प्रतिबन्ध लाउन पाइन्न, जसको सुकै होस् दलमाथि प्रतिबन्ध लाउन पाइन्न, त्यसकारण आस्थामा किन मुद्दा लगायो भने हुनाले सुप्रिम कोर्टले सबैलाई त्यसलाई के गरिदियो, बदल गरिदियो र छोड्न भन्छ। अब कन्ट्राडिक्ट यहाँ म भन्छु, कन्ट्राडिक्टरी कस्तो आयो भनेपछि सुप्रिम कोर्टले कानुन अनुसार गरेन, विप्लव भन्ने बित्तिकै मुद्दा लाउन पाइन्न, छोडिदिन्छु भन्छ। प्रहरीहरूले माथि गृहमन्त्रीको त्यो निर्णय नसच्याउन्जेलसम्म त आइजी कार्यालयको त्यो परिपत्र त भइरहने भयो, मजकुर कार्यालयको हामी कार्यान्वयन गर्छौँ भनेर उसले गर्ने भयो भने यो कन्ट्राडिक्ट। अब प्रहरीलाई पनि समस्या छ। कस्तो समस्या छ भने प्रहरीहरू पनि ल एन्ड अर्डर त मान्नुपर्छ नि, नमानेका कारणले सुप्रिम कोर्टले दुई तिनजना प्रहरीलाई त मुद्दा चलायो, त्यो त राम्रो होइन, उहाँको सेवामा त्यो राम्रो होइन, मानवाधिकारको क्षेत्रमा राम्रो होइन, उहाँहरूलाई विदेश जानु पर्ला अथवा बढुवा ल्याउनु, त्यसले त डिस्टर्ब गर्यो नि त आइजिपीलाई, अरू तलको कर्मचारीलाई गर्यो। अब एकातिर त्यो चाहिँ नि सरकारको निर्णय एजिटिज छ, त्यसलाई बदर गरेको छैन, त्यसलाई मान्नुपर्ने बाध्यता तलको प्रहरीलाई, हेर्नुहोस् है। अर्कोतिर सुप्रिम कोर्टले यो त ल र कन्स्टिट्युसन अन्तर्गत छैन, कानुन र संविधान अनुसार छैन, त्यसकारण बदर हुन्छ नि भटाभट। अब सुप्रिम कोर्टले बदर गरेपछि अहिले तल तलका अदालतले पनि होइन, सुप्रिम कोर्ट मातहतका भनौँ न, उच्च तहका उच्च अदालत र जिल्ला अदालतले पनि अब त्यसलाई नजिरहरू हेर्दै बिस्तारै बिस्तारै यो त राजनीतिक आस्थाको आधारमा भरहेछ भने, जस्तो उदाहरणको लागि धर्मेन्द्रजीलाई सुरुमा राखियो, रिट पऱ्यो, रिट जारी भयो।
उनीहरूले पनि बदर गर्न थाले। यानि
धर्मेन्द्रजी माथिल्लो तहको नेता हो नि उहाँलाई पक्राउ गर्नुपर्ने कुनै औचित्य कारण छोडिदिनु भन्यो, फेरि गेटबाटै समात्यो। काठमाडौँ एउटा अर्को त्यो एनसिएल कार्य मुद्दा रहेछ, त्यहाँबाट पनि उहाँलाई चल्दैन, साधारण तारिफमा राख्यो। अर्को एउटा के एउटा मुद्दा छ, वैदेशिक रोजगार कसैलाई त्यो पार्टीले कारवाही गरेको भन्ने हो है के भन्ने मुद्दा छ, त्यसमा पनि उहाँको दोष छैन, छोडिदिनु भन्यो। त्यसपछि सुनसरी पुर्यायो, सुनसरी पुर्याएपछि फेरि उहाँको परिवारले रिट हाल्नुभयो सुप्रिम कोर्ट। सुप्रिम कोर्टले तुरुन्तै उहाँलाई चाहिँ यहाँ आदेश गरिन्छ कि उहाँलाई उपस्थित गराऊ भनेर, अब उपस्थित भएर मुद्दा चल्दैछ भनेपछि प्रहरीहरू एकातिर मुद्दा ल्याइराखे। अब प्रहरीहरूलाई पनि के भइसक्यो भनेपछि यो काम लाग्दैन, अब यो त हामीले जति पक्रे पनि अदालतले छोडिदिइहाल्छ भनेपछि पनि अहिलेको सरकारलाई के एउटा दबाब चाहिँ परेर देखिन्छ होला। मेन त पोलिटिक्स नै हो, तर टेक्निकल पनि अप्ठ्यारो त पर्यो नि, त्यो कारणले पनि सायद वार्तामा एउटा दबाब, एउटा यो मेन त पोलिटिक्स है, फेरि मुख्य कुरा पोलिटिक्स दबाब, तर यो प्राविधिकले पनि प्रहरीहरूलाई एउटा ठुलो संयन्त्रलाई अप्ठ्यारो त पर्यो त।
यहाँनिर पोलिटिक्स हो, तर यताको।
नेत्र विक्रम चन्द वार्ता चाहिरहेका छन्, यो कुरा देखिएको छ। उनले वक्तव्य नै जारी गरिसकेपछि वार्ताप्रति उनी उत्सुक रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ। तर यति नै बखत जति बेला यो सरकारलाई प्रचण्ड माधव समूहले प्रतिगमनकारी भनेको छ, नागरिक समाजले सडकमा उत्रिएर सरकारले राम्रो गरेन, प्रतिगमन नै हो यो भनेको छ, अन्य राजनीतिक पार्टीहरूले यो गैर संवैधानिक हो, गैर लोकतान्त्रिक हो कदम भनिराखेका छन् र प्रधानमन्त्रीले स्टेप डाउन गर्नुपर्छ भनेर उनीहरूले बताइरहेका छन्। प्रधानमन्त्रीको नियतमाथि पनि शङ्का गरिरहेका छन्। यस्तो बेलामा तिनै प्रधानमन्त्रीकै नेतृत्वमा रहेको सरकारसँग नेत्र विक्रम चन्दले वार्ताको पत्र आदान प्रदान गर्नु के कारणले? यसको पछाडिको मकसद के हो? शक्ति सञ्चय नै यसको पछाडिको मकसद हो कि प्रधानमन्त्रीसँग अथवा भनौँ सत्तारूढ दलसँग विशेष साँठगाँठ छ? कतै संयुक्त सरकार निर्माण गर्ने क्रममै यो प्रक्रिया अघि बढिराखेको छ छैन, अथवा एउटा संयुक्त सरकारमा सहभागिता जनाउने कोसिस त भइराखेको छैन? मानिसहरूले थरी थरीका प्रश्नहरू गरिरहेका छन्। राजनीतिक रूपमै भन्ने हो भनेदेखि द्वन्द्वरत पक्षलाई शान्ति प्रक्रियामा ल्याउनु साह्रै राम्रो कदम हो, तर द्वन्द्वरत पक्षको माग के छ, द्वन्द्वरत पक्षले चाहेको के छ र यो सरकारले ती माग पुरा गर्न सक्छ कि सक्दैन? यदि वार्ताकै माध्यमबाट ती माग पुरा हुन्छन् भनेदेखि के यो देशमा वैज्ञानिक समाजवाद आउँछ त? प्रश्न यहाँनिर गम्भीर रूपमा उठेको छ। यी प्रश्नहरूको बारेमा फेरि पनि हामी छलफल गर्नेछौँ, तर एकैछिन छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा हामी चर्चा गरिरहेका छौँ नेत्र विक्रम चन्द नेतृत्वको नेकपाको सन्दर्भमा। ती तिनै नेत्र विक्रम चन्द हुन् जसका साथीहरूमध्ये एकजना साथी अहिले गृहमन्त्री छन्, जसका साथीहरूमध्ये एकजना अहिले मन्त्री पनि छन्, अर्को व्यक्ति पनि मन्त्रीहरू रहेका छन्। उनका कैयौँ साथीहरू हिजो कुम जोडेर हिँडेका मानिसहरू अहिले विभिन्न तह र तब्कामा, विभिन्न मोर्चामा, विभिन्न राजनीतिक एजेन्डाहरू बोकेर हिँडिराखेका छन्। त्यो बेलामा उनी चाहिँ अहिले पनि भूमिगत राजनीति गरिराखेका छन् र भूमिगत राजनीति गरेर नेत्र विक्रम चन्दले के ल्याउन खोजेको हो भन्ने कुरा त हामीले अघिल्लो खण्डमा चर्चा गरि नै हाल्यौँ। तर वार्ता मार्फत यो देशमा वैज्ञानिक समाजवाद आउन सम्भव छ त? अस्तिको संविधान जहाँ बुर्जुवा नै भनिएको भए पनि गणतन्त्र छ, त्यो पनि भर्सेलामा पर्छ कि भनेर आज सर्वत्र चर्चा भइराखेको बेलामा वैज्ञानिक समाजवाद कसरी सम्भव होला, त्यो कति नजिक होला, कति टाढा होला, प्रश्नै प्रश्न छ। र यो प्रश्नै प्रश्नको बीचमा विप्लवले वार्ताको पासो फाँकेका छन्। यो वार्ताको पासो केवल शक्ति सञ्चयको लागि हो कि यो वार्ताको पासो चाहिँ साँच्चीकै अब भूमिगत राजनीति गरेर सम्भव भएन भनेर शान्तिपूर्ण राजनीतिमा आउने, पार्टीमाथिको प्रतिबन्ध खुल्ला गर्ने कारण हो त? यो प्रश्न चाहिँ उठेको छ। तर यो पछिल्लो पटक चाहिँ वार्ताको सुरुवात जब मणि थापा मन्त्री भए तब उनले नक्खु जेलमा पुगेर त्यहाँ रहेका एकजना विप्लव समूहका नेता हेमन्त प्रकाश ओलीलाई भेट गरे। त्यहाँबाट यो सिलसिला पुनः जोडिएको छ। यसभन्दा अगाडि सरकारले सोमप्रसाद पाण्डेको नेतृत्वमा वार्ता कमिटी गठन गरेको थियो र त्यसले वार्ता गर्ने भन्दा भन्दै त्यो कमिटी नै विघटन भयो, वार्ता हुनै छाडेको हिजोको इतिहास रहेको छ। आजको यो निरन्तरताले कहाँ पुर्याउला त विषय? हामीले पछिल्लो तार जोड्दै जाने हो भनेदेखि नक्खु जेलसम्म पुग्नुपर्ने हुन्छ। त्यहाँ पुगेर त्यति बेलाका मन्त्री मणि थापाले के भनेका थिए जेलमा रहेका विप्लवका नेतालाई, त्यो कुरा यहाँ प्रस्तुत गर्दछौँ।
त्यहाँ अब पुरानो मेरो साथी हेमन्त प्रकाश ओली पुरानो साथी को रूपमा म भ्रमण गर्ने जाने बेलामा उहाँसँग भेट भयो। सामान्य मैले उहाँले चाहिँ के पढिराख्नु भएको छ भनेर एउटा सोधेँ। दोस्रो कारागारको सफाइको अरू व्यवस्थापन कस्तो छ भनेर पनि मैले त्यो सोधेँ। कारागारको व्यवस्थापन सामान्य ठिक छ भन्ने नै उहाँको पनि सुझावहरू रह्यो र मैले सुधार गर्नुपर्ने कुरा केही छ कि भनेर चाहिँ सुझाव पनि मागेँ। अब सरकारले बोलेका कुराहरू, कारागारभित्रका बोलेका कुराहरू सरकारले चाहिँ पुरा गरोस् भन्ने मेरो चाहिँ अनुरोध छ भनेर भन्नुभयो। त्यति नै उहाँसँग त्यति नै कुरा भयो। होइन, पोलिटिकल कुराहरू त त्यहाँ केही हुने कुरा भएन अहिले। होइन, त्यो भेटघाट त होइन, मुख्यतः यो सरसफाइको बारेमा र पानीकै बारेमा आएको हो। उहाँसँग सामान्य चाहिँ फेरि साथी भएको हिसाबले चाहिँ सामान्य कुराकानी भयो।
विप्लवको नेतासँग त्यसरी भेटघाट प्रारम्भ भएको देखिन्छ, तर यसभन्दा अगाडि पनि सरकारले औपचारिक अनौपचारिक संवादहरू गरेको प्रशस्तै घटनाहरूबाट देख्न सकिन्छ, बुझ्न सकिन्छ। अहिलेको घटनाक्रम अगाडि बढ्दै जाँदाखेरि विप्लव शान्तिपूर्ण राजनीतिमा आउँछन् कि शक्ति सञ्चयको लागि उनले यसलाई उपयोग गर्छन्, यो प्रश्न बनिराखेको छ। यो प्रश्न छ र यो प्रश्नमा उनी केवल एक्लैले मात्रै निर्णय गर्न सक्छन् कि यसमा मोहन वैद्य किरण, यसमा त्यसैगरी आहुति लगायतका नेताहरूको पनि सम्मति चाहिन्छ त?
प्रश्न त गम्भीर छ, किनभने उनले रणनीतिक साझेदारी यी चार पार्टीसँग गरिसकेका छन्। यिनीहरूसँग सल्लाह नगरिकन विप्लव एक्लै चल्न सक्ने अवस्था पनि सायद सम्भवतः सम्भव छैन होला। त्यसकारणले पनि यो विषय अन्तर्निहित छ। अर्थात् विप्लव एक्लैले निर्णय गर्नको लागि कठिनाइ छ, यसमा मोर्चाको पनि सायद सम्मति जरुरी रहन्छ। त्यस्तो बेलामा अर्का एकजना नेता जो अहिले प्रचण्ड समूहमा छन् र उनी अलि अगाडि भन्दै थिए कि वार्ता त सरकारले विप्लवसँग गर्न सक्छ, तर उसलाई शान्तिपूर्ण राजनीतिमा ल्याउनको लागि कि वार्ता गर्दैछौँ हामी भनेर राजनीतिक खपतको लागि वा समय व्यतीत गर्नको लागि प्रश्न चाहिँ गम्भीर रूपमा उठेको छ भनेर एकजना नेताले शङ्का गरी गरिकन अभिव्यक्ति दिएको कुरा यहाँनिर प्रस्तुत गर्दैछौँ।
विप्लवसँग वार्ता गर्ने, साँच्चै शान्तिपूर्ण रूपमा राजनीतिक समस्याको समाधान गर्ने प्रक्रिया कहीँ कतैबाट हुन्छ भने त्यसलाई सधैँ स्वागत गर्छौँ, सकारात्मक रूपमा लिन्छौँ। तर यो चाहिँ नाटक हो, यो चाहिँ कुनै सुनियतपूर्वक सदासदापूर्वक गरेको इमान्दार पहल कदमी होइन भन्ने हाम्रो ठहर छ।
वार्ता हुन सक्छ, वार्ताको लागि पत्रहरू पनि आदान प्रदान हुन सक्दछन्, तर वार्ता हुँदैमा, पत्र आदान प्रदान हुँदैमा वार्ता सकारात्मक मोडमा पुग्छ भनेर भन्न सकिन्न। कहिलेकाहीँ वार्ता यसरी पनि हुन्छ कि सीके राउत एउटा उदाहरण हुन्। अघिल्लो दिन जेलबाट रिहा, भोलिपल्ट सम्झौता, पर्सिपल्ट खुल्ला राजनीति, त्यस्तो पनि नेपालमा नभएको होइन। तर माओवादीकै पुरानो इतिहासलाई सम्झने हो भने वार्ता कमिटी गठन र वार्ता कमिटी गठन गरेर कैयौँ पटक वार्ता, कैयौँ पटक वार्ता भङ्ग, यस्ता थुप्रै पटक भएका छन्। आखिर अहिले नेत्र विक्रम चन्दले गरिरहेको सिको पनि त्यही हिजोकै माओवादी युद्धको अवस्थाकै हो। यस कारणले उनले अहिले एकै झमटमा संवाद गरेर अहिले नै कुरा मिलाइहाल्छन् भन्न पनि सकिन्न र उनी अहिले पूर्णत भूमिगत राजनीति मात्रै बसिरहन्छन् भन्न पनि किन सकिन्न भने उनीसँग रहेका शीर्ष तहका नेताहरू पनि अहिले तितरबितर भएका छन् र कैयौँ नेताहरू जेलमा पुगेका छन्। अब आन्तरिक राजनीति कसरी सञ्चालन गर्ने, राष्ट्रिय राजनीतिमा कसरी प्रभाव पार्ने भन्ने उनको एउटा प्रमुख ध्येय हुन सक्दछ। यसकारण उनले वार्ताको एउटा हतियार अथवा अख्तियार नीति अख्तियार गरेको पनि हुन सक्दछ। सरकारको लागि पनि अहिले चारैतर्फबाट रक्षात्मक बन्नु परेको अवस्थामा वार्ताको यो प्रपञ्चले निकै ठुलो त्राण दिएको अनुभव गर्न सकिन्छ। यसकारण वार्ताको कुरा अघि बढिराखेको छ। वार्ता नै हुन्छ, वार्ता मार्फत विषय टुङ्गो नै लाग्छ भन्ने अवस्था चाहिँ अहिले नै तत्कालै बनिसकेको चाहिँ देखिन्न। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।